साथीहरू नमस्कार। म आज कुरा गर्न गइरहेको छु 사전 평가 사회통합 प्रोग्राम अन्तर्गतको हामीले लेभल टेस्ट दिन गइरहेका हुन्छौँ। त्यति बेला चाहिँ सबैको चासो रहेको हुन्छ 구술시험को। लेख्ने त हामीले लेख्छौँ, 구술시험मा चाहिँ अब 사전평가को त अब सुरुमै भइरहेको हुन्छ हामी, किनकि अब कोरिया आएर त्यस्तोमा लगभग उपस्थित नभएको खण्ड नभएको अवस्था हुन्छ। अब त्यसरी विद्यालय गएर इक्जाम दिएको अनि त्यसरी अब कोरियनहरूसँग इन्टरभ्यूमा फेस टु फेस भएको, अब स्किल टेस्ट भएका साथीहरूले त त्यो गर्नुभएको थियो होला, तैपनि त्यो त धेरै फरक कुरा हो। त्यो चाहिँ यता इन्ट्री गर्दा र यहाँ आएपछि विद्यालय गएर त्यसरी फेस टु फेस अब त्यहाँको प्रोफेसरहरूसँग फेस टु फेस आफूले 구술시험का प्रश्नको उत्तर दिन चाहिँ कता कता खिन्जाङादा भन्छ नि, नर्भसनेस चाहिँ पक्कै पनि सबैलाई हुन्छ नै होइन। नर्भसनेसका साथसाथै त्यो त सबैलाई स्वाभाविकै हुन्छ। अब त्यो हुँदाहुँदै पनि कसरी आफूले 구술시험लाई उत्कृष्ट गराउने त भन्ने विषयमा छलफल गरौँ है त। आज म पनि 사전평가 दिएर बसेको हो। 사전평가 दिएर लेभल 4मा नाम निकालेर बसेको हो र मेरो आफ्नो अनुभव चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छ है साथीहरू। लेख्नेमा चाहिँ हामीले आफै पढेर लेख्ने भएको भएर त्यति नर्भसनेस हुँदैन। 구술시험मा चाहिँ कसरी सोध्छ, के सोध्छ, अब बाहिरी अफवाहहरू अथवा युट्युबमै खोज्दा पनि धेरै कुराहरू सिकाइरहेको देखिन्छ होइन। अनि किताबहरूमा त बरु त्यो लेभलमा छ, तर यो अनलाइनमा सोद्धा अथवा अरूले सिकाइरहेको हुँदा अथवा कतैबाट हामीले खोजेर पढ्दाखेरि चाहिँ 구술시험 एकदमै हार्डेस्ट, अलिकति अप्ठ्यारो नै हो कि भन्ने टाइपले चाहिँ गाइड गरिरहेको देखिन्छ। मलाई पनि कता कता त्यस्तै लागेर म पनि धेरै खोज्ने ओर्ने गरेको थिएँ। तर त्यहाँ गएर जुन माहौल थियो, 구술시험 दिने माहौल थियो, त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ थाहा भयो यो वास्तवमा चाहिँ हार्डेस्ट हो कि एकदमै गाह्रो हो कि सजिलो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आफ्नो अनुभव चाहिँ सेयर गर्दैछु है साथीहरू। अब मेरो आफ्नो अनुभव सुनाउँदा चाहिँ हजुरहरूलाई 구술시험 चाहिँ हामीले सोचे जति अप्ठ्यारो चाहिँ पक्कै पनि छैन। हामीलाई त्यो फेस गर्न चाहिँ एकदमै गाह्रो छ, किनकि पहिलोचोटि कोरियन प्रोफेसनलहरूसँग चाहिँ त्यसरी फेस टु फेस आफूले चाहिँ अब क्वेसन एन्सर क्युएनए नगरेको भएर चाहिँ त्यो सिचुएसन ह्यान्डल गर्न चाहिँ अलिकति गाह्रो हो। तर त्यो कुरालाई सामान्य रूपमा लिने हो भने अब त्यहाँ सोधिएका क्वेसनहरू हामीले नर्मल्ली मजाले बुझ्न पनि सकिन्छ र हामीले यदि त्यो तयारी नै नगरिकन अथवा नसुनेको कुराहरू पनि, नसुनेको क्वेसनै आए पनि हामीले उत्तर दिन चाहिँ सक्ने टाइपको क्वेसनहरू सोधिँदो रहेछ। हामी अब तयारी गर्ने भनेर लागेका साथीहरू त एकदमै पुरै फुल्ली टाइम दिनुभएको हुन्छ, त्यसमा एकदमै आफूले चाहिँ कडा मेहनत गरेर धेरै नम्बर ल्याउने भनेर लागिरहेको हुनुहुन्छ। मैले कुरा गरिरहेको छु 구술시험को है। अनि खोज नीति सबै एकदम पर्फेक्टली जान्नुभएको, तर इक्जाममा गएर त्यो 구술시험 दिने बेला चाहिँ अकमक्क परेर अथवा चाहिँ केही नआए जस्तो भएर, दिमाग ब्लाइन्ड जस्तो भएर होइन, आफू नै पुरै अँधेरो जस्तो भएर दिएको प्यासेज पनि राम्रोसँग पढ्न नसक्ने अवस्था पनि हुन्छ। त्यसको अवस्थालाई के भन्छ भन्दा खिन्जाङ हे काजीको भन्छ होइन। आफू चाहिँ अलिकति नर्भसनेस बढी भएको भएर चाहिँ त्यस्तो अवस्था भएको साथीहरू पनि मैले टन्नै देखेको छु। आज 구술시험को बारेमा हामीले थोरै छलफल गरौँ है त। मलाई चाहिँ के लाग्यो भन्दाखेरि 구술시험 चाहिँ पहिलो नम्बरमा चाहिँ आफू चाहिँ स्टेबल हुनु पर्यो, आत्तिनु भएन, मनलाई शान्त बनाउनु पर्यो, कुल होइन। म अब जस्तो आए पनि आफ्नो तर्फबाट चाहिँ बेस्ट दिने प्रयास गर्छु, पढेको आए पनि नपढेको आए पनि मैले आफूले चाहिँ जानेको बेस्ट दिने प्रयास गर्छु भनेर त्यो कुरामा चाहिँ एकदमै फोकस हुनु पर्यो होइन। अनि दोस्रो कुरा चाहिँ आफू चाहिँ छिप्चुङादा भन्छ नि, केन्द्रीकृत हुनु पर्यो कि विषयवस्तुमा, आफूले अन्त सोच्नु भएन। अनि म्यामहरूसँग अथवा सरहरूसँग चाहिँ प्रायः त म्यामै बस्दा रहेछन्, मेरोमा पनि दुईवटा म्यामहरू हुनुहुन्थ्यो। म्यामहरूसँग चाहिँ आफूले I to I contact गरेर अथवा हँसिलो फेस लिएर क्याजुअल ड्रेस लाएर आफू चाहिँ सकेसम्म उपस्थित हुनु पर्यो होइन।
त्यसपछि अब त्यो 구술시험को माहौलमा चाहिँ अब 5जना छिराउँछ एकपटकमा, एउटा बेन्चमा राख्छ र अगाडि पेपर दिएको हुन्छ र फर्स्टमा परे पनि, लास्टमा परे नि, बिचमा परे नि, जुनमा परे नि म गर्न सक्छु भनेर आफू चाहिँ अलिकति त्यो प्रिपेयर चाहिँ हुनु पर्यो है। डराइहाल्नु पर्ने केही छैन। अब त्यहाँ हामी नेपालमा पनि त्यस्तै हो, आखिरी के नै हुन्छ र भन्ने हिसाबले नर्मल्ली रूपमा सोच्नुभयो भने चाहिँ पक्कै पनि त्यसमा धेरै नै हदसम्म त्यसले फाइदा गर्छ होइन। अनि अर्को चौथो नम्बरमा रहेको छ आफू चाहिँ त्यो प्यासेजहरू भयो होइन, तिनीहरू चाहिँ अलिकति उनी कुरा गर्दा गर्दै तयारी गर्दा गर्दै पनि हेर्न भ्याइन्छ, त्यहाँ समय हुन्छ र पछि प्यासेज नै हेरेर पनि उत्तर दिन मिल्ने भएको भएर त्यति धेरै आत्तिहाल्नुपर्ने केही पनि हुँदैन। ल 구술시험मा सोध्ने मोडल क्वेसनको बारेमा कुरा गरौँ है त एकछिन। र साथीहरू, 구술시험मा जम्मा 5वटा क्वेसन सोधिन्छ होइन। तपाईँहरू सबैलाई थाहा होला, अब 사전평가 दिने तयारीमा हुनुभएको साथीहरूले पक्कै पनि यो कुरा बुझिसक्नु भएको छ होला। 5वटा क्वेसन दिन्छ, 5-5 नम्बरका सबै, 5 पञ्चे 25 नम्बरको हुन्छ होइन। समय भनेको एकजनालाई 10 मिनट हो छुट्याइएको, तर त्यहाँ चाहिँ 5 मिनट नै लाग्दो रहेनछ, एकदमै छिटो छिटो, किनकि अब हामीले उत्तर धेरै लामो दिन सकिँदैन, छोटो छोटो गर्दा चाहिँ छिटो छिटो सकिँदो रहेछ है मेरो अनुभवमा। अनि 구술시험मा 5वटा क्वेसन मध्ये कस्ता कस्ता क्वेसन सोध्छ त भन्दाखेरि अब पहिलो त प्यासेज दिएको हुन्छ, सबै विद्यार्थीहरूको अगाडि एउटा पेपरमा प्यासेज लेखेर राखेको हुन्छ, एउटा प्यासेज, त्यसमा चाहिँ पालै पालो पढ्न लगाइदिँदो रहेछ होइन। जस्तै उही खुरुल सोरी नेय इल्क बस्यो भनेर यसरी क्वेसन सोध्दो रहेछ पहिलोमा। अनि दोस्रो नम्बर क्वेसनमा चाहिँ कस्तो सोध्दो रहेछ भन्दा त्यही प्यासेजसँग सम्बन्धित भएर त्यही प्यासेजमा के भनेको छ त्यही प्यासेजमा उत्तर खोज्ने गरेर दोस्रो नम्बरको क्वेसन सोध्दो रहेछ। अनि तेस्रो नम्बरमा चाहिँ, तेस्रो नम्बरको नि एकदमै इजी क्वेसन है, एकदमै इजी क्वेसन, जस्तै कि तपाईँहरू कहाँ गएर प्राय छाङ्गुल खुवायो होइन, अथवा कोरियनमा भन्दा थाङसिनल अदिएस छुरो छाङ्गुल खुवायो भनेर यसरी। अब यो त नर्मल क्वेसन हो नि त हो, यस्ता क्वेसनहरू नर्मल क्वेसनहरू नै सोध्छ होइन। तिन नम्बरमा पनि हामीले यदि तयारी नै नगरी गएको छौँ भने पनि मजाले भन्न सकिन्छ, 5 ल्याउन नसके पनि 3 अथवा 4 चाहिँ ल्याउन सकिन्छ। अब जाउँ 4 नम्बर क्वेसन। 4 नम्बर क्वेसन चाहिँ कस्तो सोध्छ त भन्दाखेरि तपाईँहरूको रुचिको बारेमा अथवा कोरियन संस्कृतिको बारेमा अथवा कोरिया सम्बन्धी भयो अथवा नेपाल सम्बन्धी भयो, अलिकति अलिकति अप्ठ्यारो बनाएर सोध्न सक्छ। जस्तै 한국에서 배우고 싶은 취미 활동이 있습니까요? 있습니까? है, 왜 배우고 싶습니까? भनेर भन्छ। मलाई चाहिँ यसमा 4 नम्बरमा के सोधेको थियो भन्दाखेरि हानबोकको नाम्जाले लगाउने थुक्चिङ विशेषताहरू भन्न भनेको थियो। अनि त्यसपछि लास्टमा आउँछ, लास्टमा पनि हामीसँग सम्बन्धित भएर नै क्वेसन सोधेको हुन्छ। लास्ट क्वेसन नै एकदमै इजी हुन्छ, तर बाहिर पढ्दा चाहिँ हामीले अलिकति गहिराएर अथवा चाहिँ अलिकति भास्ट बनाएर पढिरहेका हुन्छौँ, तर लास्ट क्वेसन पनि एकदमै इजी सोध्छ। र लास्ट क्वेसन के सोधेको थियो भन्दाखेरि मलाई चाहिँ इन्टरनेट सपिङ अथवा अनलाइन सपिङको छाङचम भनेर सोधेको थियो है। अरू साथीहरूलाई चाहिँ थान्चम त्यो नराम्रो पक्ष भनिरहेको थियो, नकारात्मक पक्ष भन्थ्यो, मलाई चाहिँ छाङचम भनेर त्यसरी झुक्काउन चाहिँ झुक्काउँछ है, क्वेसन चाहिँ घुमाइरहेको हुन्छ, सबैजनालाई एउटै क्वेसन चाहिँ सोध्दैन, मलाई चाहिँ छाङचम भनेर सोधेको थियो। अब म त पढेर गएको थिएन छाङचम त, अब त्यो 구술시험मा आएका सबै क्वेसन मैले प्रायः चाहिँ पढेको थिएन, अलिअलि पढेको भए चाहिँ अब अलिअलि त्यही युट्युबमा हेरेर पढिरहेको थिएँ, तर त्यसमा धेरै भास्ट थियो। अब जलवायु परिवर्तन सम्बन्धी यिनी यिनी चाहिँ मैले पढेर गएको थिएँ, तर सोद्धा चाहिँ एकदमै इजी क्वेसन सोध्यो। अब ती कुराहरू चाहिँ अब पढेको थिएन भनेर म अकमक्क पर्न चाहिँ परिनँ।
किनकि आफूले जानेको बुझेको अनुसार चाहिँ अब भाँचेको कोरियनमा भए नि टुटेको कोरियनमा भए पनि पुरा गर्ने प्रयास गरेको थिएँ। अनि त्यही गर्दा पनि नम्बर त राम्रै आएको थियो। अनि यसरी मलाई सोधेका क्वेसनहरू चाहिँ एक नम्बरमा चाहिँ त्यही, अब त्यो सबैलाई त्यही नै हो। एक नम्बरमा प्यासेज पढ्न दियो। अब दुई नम्बरमा त्यही प्यासेजबाट के क्वेसन सोध्यो मलाई चाहिँ त्यो उन्दोङ होइन, प्यासेज चाहिँ उन्दोङ सम्बन्धी नै थियो। अनि त्यसमा चाहिँ यसले समय व्यस्त भएर यहाँ त्यस्तै त्यस्तै प्यासेज थियो, त्यही प्यासेजबाट सोधेको थियो। अनि तेस्रो नम्बरमा चाहिँ तपाईँले आफ्नो स्वास्थ्यको लागि के कस्ता कसरतहरू अथवा उन्दोङहरू गर्नुहुन्छ भनेर सोधेको थियो। अनि चार नम्बरमा चाहिँ मलाई त्यही कोरियन परम्परागत ड्रेस हानबोकको केटाले लगाउने ड्रेसको चाहिँ विशेषताको बारेमा सोधेको थियो भने पाँच नम्बरमा चाहिँ मलाई इन्टरनेट सपिङको चाहिँ राम्रो पक्षहरू उल्लेख गर्न भनेको थियो। यसरी मलाई चाहिँ किनकि यो पाँचवटै क्वेसन अब दुईवटा तिनवटा त प्यासेजबाटै सम्बन्धित भए दुईवटा चाहिँ, तर यसरी यो मलाई सोधेको आधारमा मैले विश्लेषण गर्ने हो भने खुसुलसियम चाहिँ हामीले त्यति धेरै मर्यात्य गरेर सोच्नुपर्ने, मर्यात्य गरेर पढ्नुपर्ने जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दा मलाई सोधेका सबै क्वेसन चाहिँ मैले पढेभन्दा बाहिरका थिए र बाहिरका भए पनि म अकमक्क परेर बस्नु परेन, किनकि यिनी नर्मल कुराहरू त हामीले कोरियामा आएर यत्रो समय बिताइसकेर अब इक्जाम दिन जान तयार भइसकेपछि त त्यति सामान्य कुराहरू त हामीले पक्कै पनि बुझेका हुन्छौँ। अब कहाँ गएर किनमेल गर्छस् होइन, अब इन्टरनेट सपिङको फाइदा के छ, अब यिनी कुराहरू त नर्मल्ली सबैले बुझेकै हुन्छन् होइन। अब हानबोकको बारेमा हामीले पहिलेदेखि सुनेर बुझेर आएको हौँ, इपिएस पढ्दा नै हानबोकको बारेमा हामीले मोटामोटी बुझिसकेका हुन्छौँ। त्यसैले खुसुलसियमलाई चाहिँ हामीले त्यति धेरै भास्ट तरिकाले तयारी नगर्दा पनि हुन्छ र त्यति धेरै भास्ट तरिकाले सोच्दा पनि नसोच्दा हुन्छ, किनकि हामीले धेरै गहिराइमा गएर सोधियो भने, धेरै गहिराइमा गइयो भने खजाना पनि नभेटिने है, अनि आफू पनि बाँच्नलाई खतरा हुन्छ नि त। माथि उत्रिनलाई धेरै गहिराइमा गयो भने त आफू उत्रिनलाई पनि गाह्रो हुने भएको भएर सम्पूर्ण यो फ्याङ्का दिन तयार हुनुभएका सम्पूर्ण मेरा साथीहरूलाई आफूले चाहिँ तयारी राम्रोसँग गर्नुहोस् है, रिडिङ राम्रो गर्नुहोस्। अनि यो इन्टरभ्यू खुसुलसियमको लागि पनि तयारी चाहिँ गर्दा भयो, तर एकदमै धेरै गहिराइमा गएर ओहो भनेर त्यति धेरै ठुलो तरिकाले चाहिँ नसोचिकन आफूले नर्मल्ली क्याजुअल्ली भनौँ न, अब दैनिक जीवनमै हामीले सुनिआएका, गरिआएका, बुझिआएका सामान्य शब्दहरूबाट आफूले वाक्य बनाएर उत्तर दिने प्रयास गर्नुभयो भने पक्कै पनि 4 पञ्चे 20, 4 4 दिने 20 आउँछ, 3 3 दिए पनि 5 तिया 15 आउँछ, 5 आयो भने पनि तपाईँले यता रिडिङ राम्रो गर्नुभयो भने 4 लेभल मजाले आउँछ है। ल त्यसरी तयारी गर्नुहोला साथीहरू। खुसुलसियमको सामान्य मोडल चाहिँ मैले यहाँ अपलोड गरेको छु, एकचोटि हेरेर पढ्ने प्रयास गर्नुहोला है त साथीहरू। ल बेस्ट अफ लक। 시험 잘 보세요. 열심히 공부하시고 시험 잘 보시고 단계는 처음 단계 갔다 오면 같이 공부합시다. 안녕히 계세요.